घाम्पा पर्ने भनेको त्यसको उद्देश्य के?
होइन, त्यो
त्यसको मतलब के हो भने थोरै पैसाले धेरैलाई हाने।
हाने।
ल ड्याम बन्द पो रहेछ यार। हेत्तेरिका, बर्बाद भयो। बुलेट त पालै नसक्ने गुलियो। Hey guys, good afternoon. Welcome to my new vlog. A new day, new episode. यति बेला चाहिँ दिउँसोको 12 बजेर 8 मिनट गइसकेको छ। अनि काठमाडौँको मौसम चाहिँ कहिले घाम लाग्ने कहिले बादल लाग्ने भइरहेको छ। I think अब त्यही हो, गर्मीमा दिउँसो घाम चर्किने अनि बेलुका भएपछि पानी पर्ने होइन र। ल काठमाडौँमा त्यस्तो विधि गर्मी चाहिँ को फिल चाहिँ भएको छैन, तर आउट अफ भ्याली जस्तै चितवन, भैरहवा, नेपालगञ्जतिर चाहिँ कस्तो छ मौसम कमेन्ट गर्नु होला है त। यो फुल चाहिँ मलाई यस्तो मनपर्छ क्या। यति बेला चाहिँ म भवन पाउ आएको छु अनि खाना खाएको छैन क्या। कस्तो ढिलो खाने मान्छे कि खाना। बिहानको खानालाई 12, 1, 1:30 धरी बज्छ क्या। तपाईँहरूको पनि अब अफिस जाने साथीहरू चाहिँ 10 बजीभित्रमै खाइसक्नु पर्यो। अब म जस्तै बेरोजगारी हुनुहुन्छ भने बिहान अलिक ढिलै होला साथीहरू। के गर्छु ल, आज कता जान्छु के गर्छु म सबै देखाउने छु। भ्लगलाई अन्तिमसम्म हेर्नु होला अनि हेरिसकेपछि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् है त। ल भ्लग इन्जोय गर्नुहोस् होला। अब खाना चाहिँ खाउँ सुरुमा। ल खाना चाहिँ आइसक्यो। तरकारीमा चाहिँ फर्सीको मुन्टा अनि केराउ अनि आलु, यो काँक्रो भएको, अनि यो चाहिँ डल्ले खुर्सानी पिसेर बनाएको अचार। हाउस दामी। खाना चट्ट खाइयो। अब चाहिँ आँप खाँदैछु। गुलियो मिठो छ। पानी पर्ला जस्तो भइरहेछ यार। बाहिर फेरि निस्किनु पर्ने छ एकछिन। आँप चाहिँ यो के भन्छ लोकल आँप चाहिँ होइन है। अब कस्तो नि गाडामा किने आँप के लोकल होला र, बोटेमा पाकेर खानु पाए पो मिठो हुन्छ। औषधि हालेको आँप जस्तो लाग्छ, त्यति गुलियो चाहिँ छैन, त्यति एकदम क्या बोटमा खाए जस्तो त कहाँ हुन्छ र है। तर जे होस् मौसम अनुसारको फलफुल चाहिँ खानुपर्छ है साथीहरू, तपाईँहरू पनि खाने गर्नु होला। अब चाहिँ म ठुलो भर्याङ जान लाग्यो। लाइसेन्स रिन्यू गरेर दिएको पनि 2 वर्ष भइसक्यो क्या, सायद आयो होला। अब यातायात कार्यालयमा गएपछि थाहा हुन्छ। अहिले चाहिँ म यो भवन पाउको बाटो हुँदै जाँदैछु। ऊ माथि स्वयम्भू। तर बाटो चाहिँ सफा छ यार। यो पानी पर्न लागिरहेको छ क्या, बादल हेर्नु न आकाशमा टुम्म लागेको छ यार। काठमाडौँमा त स्कुटी नै हो क्या सजिलो चलाउन, कसम भनेको। अब बकेटमा सामानहरू पनि अट्ने, चलाउन पनि एकदम सजिलो, तेल पनि एकदम कम दिने कि स्कुटरले। बुलेट त पालै नसक्ने।
यस्तो सफा छ यता काठमाडौँ। कुनै कुनै ठाउँमा मात्रै हो क्या फोहोर। यो लामा कफी दामी छ यो। यहाँ पनि कफी मिठो पाइन्छ। यहाँबाट यताबाट यता सरेको हो। ल ड्याम बन्द पो रहेछ यार। सेट। फेरि आज शुक्रबार पनि भएर होला। यति बेला 3 बजिसक्यो। के हो के हो खै, यातायातको पनि केही भरोसै छैन भने। फेरि यहाँ बाटो बन्द रहेछ। खतम भएन हामी। यहाँ सोधौँ न त। दाइ, यो यातायातको बन्द भयो हो? शुक्रबार भएर हो? ए, शुक्रबार जहिले नि 1 बजे हो बन्द हुने? यो अरू बेला त खुलिरहेको नि होइन? अरू बेला खुलिरहेको छ है? बर्बाद भयो त यार। आउनु मात्रै भयो भने यस्तै हुन्छ क्या मात्र विशाल। अब एकैचोटि आइतबार, भोलि शनिबार, शुक्रबार 1 बजीसम्म मात्रै खुल्छ भने 4 बजीसम्म खुल्छ जस्तो लागिरहेको थियो मलाई। अनि सरकारी कार्यालयहरू 5 बजीसम्म खुल्छ होइन र? के हो के हो, आउनु मात्रै भयो। छ्या, खतम जुला खतम जुला। शङ्का त लागिरहेको थियो कि, शङ्का लाग्दा लाग्दा नि आएको हो म। छ्या, खतम भयो। फेरि घाम लाग्ने, पानी पर्ला जस्तो हुने, यो बर्खा मासमा यस्तै हो मौसम। खतम जुला। ओहो हो हो। ओइ, ओइ। फेरि बादल लागिसक्यो। आइतबारतिर आउनु पर्ला अब। शीतल भयो बल्ल। यहाँ आएपछि ठुस्स गनाउँछ क्या। यहाँ चाहिँ बौद्धिस्टहरूले मान्छे बोल्ने ठाउँ हो यो। गना। अब यहाँबाट अगाडि भवन पौर निस्किन्छ। भवन पौर निस्केपछि डल्लु, डल्लुपछि नयाँ बजार। वेल, आजको भ्लग यति नै। I hope आजको भ्लग कस्तो लाग्यो हजुरलाई? राम्रो लागेछ भने लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला, कमेन्ट गर्नु होला अनि सेयर गर्नु होला। Hope you soon next vlog. अहिलेलाई बाई है त, बाई।
केही जस्तो लागिरहेको छैन कि उसले भन्दामा के हुन्छ होइन, केही हुन्न। साथीभाइ हो, के उसले भन्छ मैले भन्छ, त्यो मनमा राख्ने कुरै होइन होइन। त्यो यस्तो जोक्स हो क्या।
त्यो नराम्रो भने नि होइन कि चिलमले घ्याम्पा पर्ने भनेको त्यसको उद्देश्य के?
होइन, त्यो
त्यसको मतलब के हो भने थोरै पैसाले धेरैलाई हाने।
हाने।